सबै कुरा पूर्ण रूपमा बनाउनु भएको थियो। त्यो मानिस शैतानको छलमा परेको हुनाले त्यो पतन भयो। त्यो पतन हुने क्रम आज पनि चल्दैछ। हामी यो नसोचौँ कि हिजोभन्दा आज हामी राम्रा छौँ, छैनौँ। हामी त हाम्रो विश्वास बचाउनलाई कसरी बचाउने भएर हामी त्यो खोज्दैछौँ। कसरी विश्वासलाई बचाउने हरेक दिन हामी तडपिरहेका छौँ। यो नभन्नुहोस् हिजोभन्दा मेरो आत्मिक जीवन राम्रो छ पनि नभन्नुहोस्, घमण्ड आउँछ तपाईँ र ममा, फेरि हामी झन् खस्छौँ। त्यसो भएको हुनाले आज मानिसको पतनकै विषयमा मैले केही कुरा परमेश्वरको वचनबाट ल्याउन लागेको छु। यहाँले मानिसको पतन भन्ने शीर्षक यहाँलाई थाहा छ। उत्पत्तिको पुस्तक 3 अध्याय यहाँले पल्टाउन सक्नुहुन्छ। परमेश्वरले हामीलाई बनाउनु भएको पूर्ण थियो। यो पृथ्वीलाई त उहाँले पृथ्वी होइन स्वर्ग नै बनाउनु भएको थियो, हामीलाई थाहा छ। अदनको बगैँचा एउटा स्वर्गको नमुना थियो, तर त्यो अब स्वर्गको नमुना किन रहेन, के भयो भन्ने कुरा चाहिँ हामी केही न केही त हामीले त्यहाँ हेर्नुपर्ने हुन्छ। हामीलाई परमेश्वरले सहायता गर्नुहोस्, यो वचन बुझ्न हामी सकौँ। यसको गहिराई धेरै नै छ। अब हामीले परमेश्वरको यो वचन नै हाम्रो निम्ति अगमबाणी हो। अब अहिले भन्दा त संसारमा पहिला धेरै अगमवक्ताहरू आउनुभयो, परमेश्वरले जे भन्नुभयो त्यो कुरा लिएर हामीलाई बताउनु भयो। अहिले पनि त्यो क्रम जारी नै छ भन्छन्, तर म भन्छु यो परमेश्वरको वचन नै हाम्रो अगमबाणीको पुस्तक हो। यसैमा छ सबै अगमबाणीका कुराहरू। पावलले पनि भनेका छन् भाषाहरू अन्त्य हुनेछ, अगमबाणीका कामहरू सबै अब रोकिनेछन्, भाषाहरू बन्द हुनेछन् भनिसक्नु भएको छ, होइन? किनभने सबै कुरा परमेश्वरले वचनमा दिनुभएको छ। अब यहाँ मैले यो लामो खण्ड छ, मैले यो सबै पढ्दाखेरि धेरै समय पनि लाग्न सक्छ। मैले यहाँ पढ्दाखेरि चाहिँ म 15 देखिबाट मात्रै पढ्छु, म भन्दाखेरि म सुरुबाटै भन्नेछु भन्न त, तर यहाँ 15 देखिबाट 19 सम्म म यहाँ पढ्नेछु। यहाँ पतन भएपछिको कुरा हो यो, मानिस पतन भएको कुरा अगाडि नै दिइएको छ। सार चाहिँ यहीँनिर छ। पतन भए तापनि परमेश्वरले पूर्ण रूपमा परमेश्वरलाई के अरे नत्यागोस्, मानिसले चाहिँ परमेश्वरको योजनाबाट मानिस नभागोस् र परमेश्वरको जुन योजना छ मानिसलाई स्वर्गसम्म, यही पृथ्वीलाई स्वर्ग बनाउनु भएको थियो, तर मानिसको पतनको कारणले यो स्वर्ग रहेन नि। अब यहाँ परिश्रम गर्नुपर्ने हो, सबै श्रापित भएको कुरा हामी पाउँछौँ। अब परमेश्वरको स्वर्ग बाहेक अब अर्को स्वर्ग छैन मानिसको लागि। यो संसार उसको लागि स्वर्ग रहेन पतन भएको हुनाले। त्यसो भएको हुनाले अनि परमेश्वरले बचाउनको लागि जुन योजना बनाउनु भएको छ त्यो चाहिँ हामी यहाँ 15 देखि हामी पाउँछौँ। यहाँ यसरी लेखिएको छ, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। स्त्रीलाई उहाँले भन्नुभयो, तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु, दुःखसँग तैँले बालक जन्माउनेछस्, तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ। त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी स्वास्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। त्यसले तेरो निम्ति काँडा र सिउडीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालिएको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछस्। यो वचन पढाइ सुनाइमा हामीलाई परमेश्वरले आशिष दिनुभएको होस्। हामीले यहाँ हेर्छौँ भने मानिसको पतन भएको छ। यो 3 अध्यायले यसरी बताउँछ। यो शीर्षक नै यो मानिसको पतन भएर परमेश्वरले बनाउनु भएका प्राणीमध्ये जीव जीवात मध्ये सर्प चाहिँ धूर्त थियो भनेर त्यहाँ लेखिएको हामी पाउँछौँ। त्योभन्दा अगाडि मैले केही भन्न चाहेँ। मानिसको पतनपछि पाप आयो, पाप पस्यो, पापले प्रवेश गर्यो अनि पापको कारणले अनि मृत्यु आयो। सुरुमै मृत्यु आएको होइन, पाप आयो अनि पापको कारणले मृत्यु आयो। अनि त्यो मृत्युपछि फेरि एउटा कुरा आयो, त्यो चाहिँ परमेश्वरको योजना थियो। मानिसको कारणले मानिस पतन भयो, पाप आयो, पापको कारणले मृत्यु आयो मानिसमा। तर त्यसपछि परमेश्वरले दिनुभएको एउटा कुरा आयो, त्यो चाहिँ जीवन थियो। अनि जीवन आयो। तपाईँ र मेरो अल्टिमेट इच्छा, अन्तिम इच्छा भनेको चाहिँ त्यो जीवन पाउनु हो। त्यसैको लागि चाहिँ आज हामीले के गर्दैछौँ, यो आत्मिक सङ्घर्ष गर्दैछौँ है। त्यसो भएको हुनाले संसारको होइन परमेश्वरको कुरा सुन्नुपर्छ हामीले। संसारको कुरा सुन्ने बित्तिकै हामी खस्किन्छौँ, यो चाहिँ निश्चितै हो। हेर्नुहोस्, जब हामी यो हेर्छौँ भने सुरुमै हामी यहाँ हाम्रो परमेश्वरका प्रेरितहरू पत्रुसले भन्नुभएको कुरा मलाई साह्रै उद्धृत गर्न मन लाग्छ। उहाँले प्रेरितको पुस्तक यहाँले हेर्नुभयो भने 4:19 त्यहाँ दिएको छ। त्यहाँ मानिसहरूले धेरै नै उहाँहरूलाई सताएको अनि वरिपरिबाट घेरेर विभिन्न प्रश्नहरू गरेको, तिमीहरू यति जान्ने भयो भनेर त्यहाँ सदुकी यहुदीहरूले नै त्यहाँ धेरै नै उहाँहरूलाई सताएको कुरा हामी पाउँछौँ। अब उहाँले त्यहाँ दिनुभएको जवाब चाहिँ संसारको कुरा होइन परमेश्वरको कुरा सुन्नु चाहिँ राम्रो हो भनेर पत्रुसले जवाब दिनुहुन्छ। निचोड चाहिँ यही हो, त्यहाँ धेरै कुरा छ। तिमीहरूको दृष्टिमा कुन राम्रो लाग्छ? तिमीहरूको कुरा सुन्नु राम्रो कि परमेश्वरको कुरा सुन्नु राम्रो भनेर त्यहाँ भन्नुभएको कुरा हामी पाउँछौँ। त्यसो भएको हुनाले संसारको होइन परमेश्वरको कुरा हामीले सुन्नुपर्छ, किनकि मानिसले चाहिँ परमेश्वरको क्रोध सहन सक्दैन, त्यो निश्चित हो। जब मानिसमाथि परमेश्वरको क्रोध पर्छ मानिसले त्यो सहन सक्दैन। यर्मियाले त्यो कुरा बताउनुहुन्छ, यर्मिया 10:10 यो कुरा दिएको छ। त्यसो भएको हुनाले चाहिँ मानिसको क्रोधबाट हामी बच्नुपर्छ। त्यो बाटो पनि परमेश्वरले दिनुभएको छ हामीलाई, त्यो चाहिँ हामीले भुल्नु हुँदैन। परमेश्वरको आज्ञा भङ्ग गर्दाखेरि चाहिँ उहाँको क्रोध हामीमाथि पर्छ, त्यो निश्चित हो। जब हामी आज्ञा भङ्ग गर्छौँ अनि उहाँको क्रोध हामीमाथि पर्छ, त्यो चाहिँ निश्चित हो। त्यसो भएको हुनाले अब हामीबाट उहाँले चाहिँ आफ्नो महिमा लिन चाहनुहुन्छ। किन क्रोध पर्छ? हामीले किन आज्ञा पालन गर्नु पर्यो? हामीले आज्ञा पालन गर्दा हामीबाट परमेश्वरको महिमा हुन्छ अनि परमेश्वर यही चाहनुहुन्छ। अनि हामीलाई थाहा छ शैतानले यही कुरा हामीबाट खोज्न चाहन्छ, जसरी भए पनि मानिसबाट परमेश्वरको महिमा नहोस् भन्ने ऊ चाहन्छ। त्यो चाहिँ आज्ञा पालनबाट आउँछ। त्यही भएर शैतानले चाहिँ मानिसलाई पतनमा पुर्याएर छल गरेर त्यो महिमा खोज्ने उसले प्रयत्न गर्यो। त्यही भएर मानिसको पतनको शीर्षक यसरी राखिएको हो है। त्यसो भएको हुनाले चाहिँ परमेश्वरबाट त्यो महिमा शैतान खोज्न चाहन्छ, तर परमेश्वर चाहिँ महिमा लिन चाहनुहुन्छ हामीबाट। अब हामी के गर्ने होइन, त्यो हामीले विचार गर्नु पर्यो। यसैको निम्ति चाहिँ उहाँ डाहा गर्नुहुन्छ। परमेश्वर डाहा गर्ने परमेश्वर हुनुहुन्छ। व्यवस्था 4:24 त्यही भन्छ, अनि हिब्रू 12:29 पनि त्यही कुरा लेखिएको छ। किनभने परमेश्वर डाहा गर्ने परमेश्वर हुनुहुन्छ, परमेश्वर भस्म गर्ने आगो परमेश्वर हुनुहुन्छ। किनभने उहाँले आफ्नो महिमा कसैलाई दिनुहुन्न, नो चान्स। परमेश्वरले आफ्नो महिमा लिन चाहनुहुन्छ, त्यो अरूले खोसेको उहाँलाई मन पर्दैन। किनभने परमेश्वर सारा सृष्टिका मालिक हुनुहुन्छ, हाम्रो मालिक हुनुहुन्छ। त्यो भएको हुनाले चाहिँ यी कुराहरू आएको छ। अनि त्यसैको चाहिँ यो लडाइँ हो। यो मानिसको पतन चाहिँ यही सिलसिलामा भएको हो कि दुष्टले चाहिँ मानिसले परमेश्वरको महिमा गरोस् भनेर चाहँदैन। त्यही भएर उसले चाहिँ हरेक किसिमबाट छल गरेर मानिसलाई चाहिँ पतनमा लान खोज्छ। सुरुमा पतनमा लग्यो, परमेश्वरले बचाउने योजना बनाउनु भयो, अब चाहिँ लाँदैन भनेर तपाईँ हामी चाहिँ ढुक्क नबस्नुहोस्। त्यो एउटा पतनले चाहिँ हजार पतन ल्याएको छ हाम्रो जीवनमा, याद गर्नुहोस् त। हामी चाहिँ त्यही एउटा पतन किन आदमले त्यो शैतानको छलमा पर्नु पर्यो, आज हामीले दुःख पायौँ भन्दैछौँ। त्यो एउटा पतन जुन एउटा अनाज्ञाकारिताले जुन एउटा पतन मानिसमा आएर त्यो पतनबाट आज हामी हजारवटा पतनतर्फ बढिरहेका छौँ। हामी त्यो हजारवटा गल्तीलाई हामी हेर्दैनौँ, अनि त्यो आदम सुरुमा उहाँले गरेको गल्तीलाई हामी हेर्छौँ। त्यही भएर आज हामी हाम्रो चाहिँ गल्तीलाई हेर्न सुरु गरौँ, अनि हामी त्यहाँसम्म पुग्न सक्छौँ। त्यो भएको हुनाले त्यही भएर शैतानले हामीलाई फेरि पनि छल गरिरहेको छ, फेरि पनि धेरै गल्ती गरेर हामीलाई पतनमा लान कोसिस गरि नै रहेको छ। तर हामी चाहिँ हाम्रो गल्तीलाई हेर्दैनौँ, सुरुमा गरेको गल्तीलाई चाहिँ हामी हेरिरहेका छौँ। त्यो चाहिँ राम्रो कुरा होइन। उसले चाहिँ ऊ सफल भइरहेको, हामी असफल भइरहेका छौँ। परमेश्वरले त जसरी पनि उहाँको महिमा लिनुहुन्छ, तर तपाईँ र मबाट लिनु राम्रो हो नि। तपाईँ र मबाट परमेश्वरको महिमा भएन भने हामी त फेरि पनि पतन भएका जस्तै भयौँ नि। त्यो भएको हुनाले चाहिँ हामी होसियार हुनुपर्छ। परमेश्वर डाहा गर्ने परमेश्वर हुनुहुन्छ, अघि मैले भने। अनि एउटा कुरा भुल्न नहुने कुरा, परमेश्वरको आज्ञा र उहाँले हामीमा राख्नुभएको महिमा जो उहाँले लिन चाहनुहुन्छ र उहाँले हामीलाई दिनुभएको आज्ञा हामीले पालन गरेको उहाँ चाहनुहुन्छ, यो चाहिँ परमेश्वर र हामी बिचको साझा सम्पत्ति हो। याद गर्नुहोस्, जहाँ साझा सम्पत्ति हुन्छ नि त्यहाँ झगडा हुन्छ। याद गर्नुभएको छ? धेरै ठाउँमा चाहिँ मन मिल्दैन, साझा बिजनेस गर्नुहोस्, व्यापार गर्नुहोस्, तेरो र यो मेरो साझा भन्नुहोस्, घर साझा भन्नुहोस् त के हुन्छ? आज तेरो सफा गर्ने पालो खै सफा गरेको, यो वर्ष तैँले रङ लगाउने पालो खै रङ लगाएको, यो महिनामा भान्सामा भोजन ल्याउने पालो तिम्रो हो खै ल्याएको। कहिले पनि शान्ति हुँदैन साझा भयो भने। हामी पाउँदैनौँ, तर हुनुपर्ने थियो नि। परमेश्वरले दिनुभएको आज्ञा हामीसँग छ, परमेश्वरले हामीमा राख्नुभएको महिमा हामीसँग छ। त्यो चाहिँ परमेश्वर र हामी दुवैजनाको साझा सम्पत्ति हो भने हामीले के गर्नुपर्छ? बचाउनु पर्छ। न हामी आज्ञा पालन गर्न सकिरहेका छौँ, न उहाँको महिमालाई हामीले जोगाउन सकेका छौँ। अनि हेर्नुहोस् त हामी कहाँ छौँ आज। त्यही भएर चाहिँ त्यो दुईजनाको बिचमा भएको सम्पत्ति हो। अलिकति पावलले यस विषयमा बताउनु भयो, फिलिपी 4:19 त्यही भन्छ, उहाँको साझा सम्पत्ति, उहाँको महिमाको सम्पत्ति अनुसार उहाँ हामीलाई दिन चाहनुहुन्छ। त्यो सम्पत्तिलाई हामीले जोगायौँ भने नै दिनुहुन्छ, उहाँको आज्ञालाई पालन गऱ्यौँ भने नै दिनुहुन्छ। त्यसो हुनाले यो साझा सम्पत्तिको बारेमा अलिकति मैले बताएँ। शैतानले यसरी हामीलाई छल गर्न चाहन्छ, जसरी आदमलाई गर्यो, आदम र हव्वालाई गर्यो, आज पनि हामीलाई छल गर्न चाहन्छ। त्यसको परिचय यहाँहरूलाई थाहा छ। यसको परिचय चाहिँ यशैयाको पुस्तकमा पनि त्यो कसरी खस्यो भन्ने कुरा चाहिँ हामी हेर्दै गयो भने पाउँछौँ। अनि यो भजन सङ्ग्रहमा पनि हामी पाउँछौँ, होइन? त्यसको त्यो कसरी यहाँ आयो भनेर हामी हेऱ्यौँ भने अब यो प्रकाशको पुस्तक 12:9 के भन्छ, त्यहाँ चाहिँ त्यो स्वर्गमा थियो र त्यो कसरी खसालियो भन्ने कुरा चाहिँ त्यहाँ लेखिएको छ। यहाँले पाउनुभयो भने एक दुईवटा धेरै म खण्डलाई उद्धृत गर्ने छैन बाहिरबाट, किनभने यहाँ त्यो परमेश्वरको वचनले नै स्पष्टसँग बताउँछ। यदि कसैले पाउनुभयो भने प्रकाशको पुस्तक 12:9 यहाँले पढ्न पनि सक्नुहुन्छ।
त्यो ठूलो अजिङ्गर तल फालियो। त्यो प्राचीन सर्प, जो सारा संसारलाई भत्काउने दियाबलस वा शैतान हो, त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए।
हुन्छ, दिदीलाई धेरै धन्यवाद। त्यो प्राचीन सर्प, यहाँ पनि सर्प भनिएको छ, प्राचीन सर्प पृथ्वीमा फालियो र त्यसका दूतहरू समेत त्यो फालियो। त्यसरी चाहिँ यो पृथ्वीमा फालिएको हो। त्यो फालिँदैमा यहाँ केही भएको थिएन, त्यसलाई परमेश्वरले अन्तिममा चाहिँ त्यसलाई दण्ड दिने जुन योजना बनाउनु भएको छ त्यति बेलासम्मको लागि मात्रै त्यो यो पृथ्वीमा थियो। तर त्यसले चाहिँ हामीलाई मानिसलाई छल गर्न पुग्यो। त्यो पनि म अहिले बताउने छु किन छल गर्न पुग्यो भनेर, के कारण थियो भन्ने कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। अनि यहाँ हामी हेऱ्यौँ भनेदेखि यी कुराहरू हामी पाउँछौँ। अब यो संसारमा चाहिँ अहिले भर्खरै चाहिँ त्यो प्रकट भएको हामी पाउँदैनौँ। एउटा पानीबाट निस्कनेछ, एउटा पृथ्वीबाट निस्कनेछ, त्यो दुईटा अजिङ्गर निस्कनेछ भनेर हामी हेऱ्यौँ भनेदेखि यो प्रकाशको पुस्तक 12को सुरुमा अनि 13को सुरुमा पनि हामी त्यो पाउँछौँ। एउटा पृथ्वीबाट निस्कने, एउटा चाहिँ समुद्रबाट निस्कने छ भनेर त्यहाँ लेखिएको छ। मैले अहिले भर्खरै चाहिँ हाम्रो बिचमा चाहिँ त्यो कसरी प्रकट भइराखेको छ यहाँले हेर्नुभयो भने प्रकाशकै पुस्तक 16:13 यहाँले पाउनुहुन्छ। हामी के हेर्छौँ भने परमेश्वर त्रिएक परमेश्वर हुनुहुन्छ र शैतानले पनि आफ्नो त्रिएकता कायम गरेको त्यहाँ हामी पाउँछौँ। किनभने ऊ परमेश्वरले जे गर्छ त्यसको नक्कल गरेर हामीलाई छक्काउन खोज्दैछ। ल पाउनुभयो भने त्यो पनि पढिदिन सक्नुहुन्छ है।
तब मैले अजिङ्गरको मुखबाट, त्यस पशुको मुखबाट र झुटो अगमवक्ताको मुखबाट भ्याकुताहरू जस्ता तीनवटा घृणित आत्माहरू निस्किरहेका देखेँ।
त्यो अजिङ्गरको मुखबाट होइन, अनि अर्को के थियो? अनि त्यो झुटो अगमवक्ताको मुखबाट, अनि अर्को एउटा के थियो?
त्यस
अशुद्ध आत्मा भएको
होइन, अर्को तिनवटा थियो त्यहाँ। एउटा हो
पशुको मुखबाट र झुटो अगमवक्ताका मुखबाट।
र अजिङ्गर जस्तै भनेछ यहाँ।
अजिङ्गर जस्तै पशुको मुखबाट, झुटो अगमवक्ताको मुखबाट र त्यो अजिङ्गरको मुखबाट, होइन, त्यो तिनटाको मुखबाट चाहिँ भ्याकुता जस्ता घृणित आत्मा निस्केको हामी पाउँछौँ।
भ्याकुताहरू जस्ता अशुद्ध।
तिनटा मुखबाट चाहिँ निस्केको छ। अहिले यतिखेर चाहिँ जसरी पवित्र आत्माले हाम्रो जीवनमा काम गर्नुहुन्छ, पवित्र आत्माले हामीलाई खडा राख्नुहुन्छ, पवित्र आत्माले हामीलाई यी सबै झुटा कुराहरूबाट बचाउन चाहनुहुन्छ। परमेश्वरले हामीलाई नै मन्दिर बनाउनु भएर पवित्र आत्मा हामीमा वास गर्नुहुन्छ। अनि उहाँ हुनुभएको हुनाले चाहिँ आज हामी त्यो झुटो अगमवक्तासँग चाहिँ लडाइँ गरिरहेका छौँ। झुटो अगमवक्ताको जीवनबाट चाहिँ त्यो दुष्टले चाहिँ आफ्नो काम गर्ने इच्छा गर्दछ। अहिले चाहिँ भइराखेको त्यही हो। तर जुन समय आउँछ त्यसपछि अरू पनि आउनेछन्।
जसरी अहिले हामी यहाँ पवित्र आत्माले काम गर्नुभयो जस्तै त्यो अन्धकारमा चाहिँ झुटो अगमवक्ताहरूबाट काम भइरहेको छ। शैतानले चाहिँ झुटो अगमवक्ताहरूको जीवनबाट काम गर्दैछ। यसरी चाहिँ यो मैले भइराखेको गतिविधिको बारेमा बताउँदैछु। अब हामी प्रवेश गर्नेछौँ। शैतानले छल गर्यो। पतन हुनुभन्दा अगाडि के गर्यो? छल गर्यो। अब हामी त्यहाँ जाउँ। 1 देखि 5 सम्ममा यो कुरा छ। यहाँले यो उत्पत्तिको पुस्तक 3 को 1 देखि 5 सम्म हेर्नुभयो भने त्यहाँ शैतानले छल गरेको कुरा हामी पाउँछौँ। म सबै भन्दिनँ, केमा छल गर्यो त्यो मात्रै म बताउनेछु, किनभने म सबै समय त्यो पुरै मैले बताउन र मैले यहाँ पाएको प्रकाश अनुसार भन्ने इच्छा म गर्दछु। म फेरि भोलिलाई बाँकी राख्ने छैन, मेरो इच्छा त्यो छ। त्यो भएको हुनाले चाहिँ तिमीहरू मर्दैनौ, यही एउटा शब्द थियो। उसको छलको कुरा के थियो? तिमीहरू मर्दैनौ। परमेश्वरले भन्नुभयो तिमीहरू त्यो फल खायो भने, असल र खराबको ज्ञान दिने रुखको फल खायो भने तिमीहरू मर्छौ। परमेश्वरले भन्नुभयो मर्छौ, तर शैतानले भन्यो तिमीहरू मर्दैनौ। यही एउटा कुरामा उसले छल गरेको थियो। त्यो खायो भने तिमीहरू परमेश्वर जस्तै हुनेछौ, के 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 हुनेछौ। उसले त्यो फकायो नि, त्यो त पहिले नै थियो त। कसरी मानिसले बिर्स्यो? आज तपाईँ र मैले परमेश्वरले मलाई उहाँकै स्वरूपमा बनाउनु भएको हो भनेर बिर्सनु भयो भने तपाईँ गलत हुनुहुन्छ। त्यो चाहिँ कहिले पनि नबिर्सिनुहोस्। कसैले आएर भन्यो भने तपाईँलाई म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, अनि त्यो गर्दाखेरि तपाईँले मान्नुभयो भने तपाईँ परमेश्वर जस्तै हुनुहुनेछ भन्यो भने नपत्याउनुहोस्। तपाईँ अलरेडी परमेश्वर जस्तै हुनुहुन्छ, किनकि तपाईँ र मलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको हो। त्यसमा भ्रममा नपर्नुहोस्। त्यतिखेर हब्बाले याद गर्नु पर्थ्यो, मलाई त परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भएको हो, तिमीले छल गर्नु पर्दैन भन्नु पर्थ्यो। सबै कुरा जे मानिससँग छ त्यही कुरालाई चाहिँ उसले भन्दैछ, तर यहाँ उसले छलको कुरा के भन्यो भने तिमीहरू मर्दैनौ। किनभने उसले अरू विभिन्न परमेश्वरले तिमीहरूलाई प्रेम गर्नुहुन्छ, प्रेम गर्ने परमेश्वरले तिमीहरूलाई मार्नुहुन्न, मर्न दिनुहुन्न, यो त कुरा मात्रै हो। तिमीहरू सबै कुरा थाहा पाउनेछौ, तिमीहरूको आँखा खोल्नेछ, तिमीहरू मर्दैनौ। यसरी धेरै कुरा परमेश्वरकै वचनबाट परमेश्वरले केही भन्नुभएको छ, यो चाहिँ फल नखानु भन्नुभएको छ। असल र खराबको ज्ञान दिने फल चाहिँ, रुखको फल चाहिँ नखानु भन्नुभएको छ। खायो भने तिमीहरू मर्छौ। तर शैतानले भन्यो तिमीहरू मर्दैनौ। ओहो, नमर्ने पो रहेछ त। अनि के हुन्छ त? ज्ञान र बुद्धि पाउनेछौ। ल हेर्नुहोस्, संसारमा यदि कुनै कुरामा मानिसले घमण्ड गर्छ भने आफ्नो ज्ञानमा घमण्ड गर्छ। याद गर्नुहोस्, केही कुरा तपाईँले जान्नुभएको छ भने मौका हेरेर एकदम त्यो भन्नुपर्ने परिस्थितिमा मात्रै भन्नुहोस्, नत्र तपाईँले त्यो घमण्ड गरेर भनेको हुनसक्छ, त्यसले फाइदा दिँदैन। थाहा छ कतिपय कुरा हामीहरूले अथवा म आफैले पनि कतिपय मैले जानेकै कुरा कसैले भन्यो भने म चुप लगाएर बस्छु। कहिलेकाहीँ सधैँ चुप लगाएर बस्न सकौँ, घमण्ड नआओस्। तपाईँ र ममा घमण्ड नआओस्। ज्ञानले र बुद्धिले घमण्ड ल्याउँछ। अनि तिमीहरूलाई ज्ञान र बुद्धि पाउनेछौ, तिमीहरू परमेश्वर जस्तै हुनेछौ, तिमीहरू मर्दैनौ। परमेश्वरले जे मानिसलाई दिनुभएको छ त्यही कुरा भनेर उसले उचाल्दैछ। त्यसो भएको हुनाले यहाँ तिमीहरू मर्दैनौ भनेर उसले छल गरेको हामी पाउँछौँ। त्यो हामीसँगै थियो, होइन? आफ्नै स्वरूपमा बनाउनु भएको कुरा हामीसँगै थियो, सबै कुरा हामीसँगै थियो। अनि जीवनको रुख खायो भने हामी सधैँ बाँच्छौँ भन्ने कुरा त्यहीँ थियो। अनि कहाँ त्यसरी तिमीहरू मर्दैन भए हामी कहिले पनि मर्दैनौँ। हामीलाई कहिले नमर्ने फल जीवनको रुख त प्रभुले यहीँ दिनुभएको छ, पर्दैन हामीलाई त्यो असल र खराबको ज्ञान दिने रुखको फल खानु पर्दैन भन्न उनीहरूले सकेनन्, हब्बाले सकिनन्। अनि त्यो खाएर उनीहरू चाहिँ पतन भएको कुरा हामी पाउँछौँ है। छल, सुरुको छल के थियो? तिमीहरू मर्दैनौ भन्ने नै थियो। हामीले हेरिरहेका छौँ। उसले नयाँ कुरो गरेको थिएन, हामीसँग भएकै कुरा चाहिँ उसले गर्दै थियो, तर यसैमा उसले छल गर्यो। कहीँ कसैले हामीलाई छल्न आँट्यो भने त्यो कुरा मैसँग पो छ कि भनेर हामी याद गरौँ है। अब याद गरौँ, त्यहाँ गयो भने धेरै आशिष आउँछ अरे, अलरेडी हामीसँग आशिष छ, हेरौँ फर्केर। धेरै नै भ्रमका कुराहरू आइरहेका छन् है। त्यहाँ चाहिँ धेरै आशिष छ अरे, त्यता गयो भने धेरै आशिष छ अरे, त्यो त संसारका मान्छेले फलानु ठाउँमा गयो भने धेरै आशिष पाउँछ भने जस्तै भइगयो। तर हामीले आफैलाई हेरौँ, परमेश्वरले हाम्रो लागि तयार पार्नुभएको आशिषतिर हामी हेरौँ, कसैले हामीलाई छल्न सक्दैन। पहिलो छल त्यो भयो। अब दोस्रो, अब 6 देखि 11 सम्म चाहिँ यो कुरा छ। दोस्रो छल के थियो? अभिलाषा। जब शैतानले तिमीहरू मर्दैनौ भन्यो, ओहो हामी त नमर्ने रहेछौँ, खायो भने ज्ञान पनि पाउने रहेछ, बुद्धि पनि पाउने रहेछ, आँखा पनि खुल्ने रहेछ, परमेश्वर जस्तै हुने रहेछ। त परमेश्वर जस्तै पहिल्यै थियो र पनि फेरि हुने रहेछ भनेको कुराको पछि लागेको हामी पाउँछौँ। हब्बा जे कुरा अलरेडी थियो त्यसैको पछि हामी किन लाग्नु पर्यो? परमेश्वरको स्वरूपमा हामी पहिल्यै बनाइएका थियौँ, परमेश्वर जस्तै हामी पहिले नै थियौँ, अब फेरि कसैले भन्यो भन्दैमा किन लाग्नु पर्यो? हामी त पहिल्यै छँदैछौँ। त्यो कुरा चाहिँ यहाँ बिर्सेको हामी पाउँछौँ। अनि दोस्रो थियो अभिलाषा। हामी यहाँ 6 देखि 11 हेऱ्यौँ भने त्यो कुरा हामी पाउँछौँ। 6 देखि 11 अलिकति इम्पोर्टेन्ट पनि भाग यहाँ छ। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहमलाई र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यो रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए। यसरी फल खाएको हामी पाउँछौँ। तिनी चाहिँ केमा परिन्? जे कुरा आफैसँग भएको कुरामा अभिलाषा गर्यो। तपाईँसँग ब्याङ्कमा ब्याङ्क ब्यालेन्स छ, अनि कसैले तिमीलाई यति ब्याङ्क ब्यालेन्स पाउँछौ, यो काम गर न भन्यो भने मेरो त अलरेडी ब्याङ्क ब्यालेन्स छ, तिमीले भन्नु पर्दैन, भन्नु सक्नु पर्यो नि। बाफ्रे, यति ब्याङ्क ब्यालेन्स मेरो हुने रहेछ त यो काम गर्यो भने भनेर तपाईँ र म पछि लाग्यौँ भने हामीसँगै भएको कुराको अभिलाषा हामी गर्दैछौँ। किन अभिलाषा गर्नु पर्यो? त्यही छल यहाँ भएको छ। आदम र हव्वासँग जे थियो त्यही कुराको अभिलाषा यिनले गरिन्, किनकि शैतानले यसरी छल्यो अनि तिनले त्यो फल खाएको कुरा हामी पाउँछौँ। आफ्नो पतिलाई पनि दिइन्, उनले पनि खाए। अनि दुवैका आँखा खुलेर नाङ्गै पो रहेछौँ भनी तिनीहरूले थाहा पाए। अनि अन्जीरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। त्यहाँ पछिसम्म छ, 8, 9, 10 पनि छ। परमेश्वर त्यहाँ बगैँचामा डुल्दै आउनुभयो, बोलाउनु भयो। उहाँ सधैँ वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। अनि कहाँ छ उहाँहरू खोजी गर्ने परमेश्वर हुनुहुन्छ। अनि त्यहाँ 9मा गएपछि परमेश्वरले बोलाउनु भएको छ, त कहाँ छस् आदम, त कहाँ छस् भनेर त्यहाँ बोलाउनु भएको छ। अनि आदमले यहाँ भनेको कुरा पाउँछ, मैले तपाईँको स्वर बगैँचामा सुनेर म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। चारवटा कुरा छ यहाँ। पहिला उसले परमेश्वरको स्वर सुन्यो। आज हामी परमेश्वरको स्वर सुनेर डराउँछौँ, सुन्न पाए हुन्थ्यो भन्छौँ है। यदि सुन्नुभयो भने परमेश्वरले बोलाउनु भएको याद गर्नुहोस्। तपाईँलाई परमेश्वरले बोलाउनु हो कि भएको हो कि होइन निश्चित हुनुहोस्, तपाईँलाई डर लाग्दैन। त्यसबाट कहिले पनि डर आउँदैन तपाईँलाई। यदि तपाईँ झुकिनुभयो र शैतानले बोलाएको ठाउँमा पनि परमेश्वरले बोलाउनु भयो भनेर जानुभयो भने तपाईँमा डर आउनेछ, तपाईँमा विभिन्न त्यहाँ नराम्रा कुरा आउनेछ। त्यसो भएको हुनाले यहाँ परमेश्वरले नै बोलाउनु भएको थियो, आदमले सुनेको पनि छ र आदम के गरेको छ? डराएको छ। किनभने उसले पहिले नै गल्ती गरेको थियो, उसलाई डर आइसकेको थियो, दुष्टले आफ्नो कुरा चाहिँ उसभित्र राखिसकेको थियो, डर राखिसकेको थियो, ऊ डरायो। उसले आफैलाई के देखेको, के पाएको थियो? नाङ्गै पाएको थियो। अनि ऊ के गरेको थियो? लुकेको थियो। जे नहुनु पर्ने यहाँ त्यही भएको छ। लुक्नु पनि आवश्यक थिएन। उसले त्यही बेलामा पश्चाताप गरेको भए पनि हुन्थ्यो, तर पश्चाताप गर्न छोडेर ऊ लुकेको छ। आज हामी गल्ती गरेर लुकिरहेका छौँ भने बुवा आमा छोरा छोरी यदि हामी हरेक दिन गल्ती गर्छौँ र लुकिरहेका छौँ भने तपाईँ र म झन् झन् पतन हुँदै गइरहेका छौँ। यो याद गर्नुहोस्। जोसुकै होस्, छोराछोरी बुवा आमा, घरमा को को हुनुहुन्छ, हजुरबा हजुरआमादेखि लिएर सबैजना, जसले पनि व्यक्तिगत कुरा हो यो। यदि व्यक्तिगत जीवनमा पाप यदि तपाईँले गर्नुभएको छ भने, तपाईँ लुक्दै हुनुहुन्छ भने त्यो पनि झन् गल्तीमाथि गल्ती हुँदैछ। त्यही बेलामा आदमले पश्चाताप गरेको भए कति राम्रो हुन्थ्यो, तर उनी लुकेका छन्। त्यसो भएको हुनाले त्यहाँ गल्ती भएको छ। दोस्रो त्यो अभिलाषा हो, अभिलाषाले गर्दा त्यहाँसम्म पुर्याएको छ। आज हामी यदि अभिलाषा गर्छौँ, हामीसँगै भएको कुरामा अभिलाषा गर्छौँ भने हामीले चाहिँ यी कुराहरू भोग्नुपर्छ। त्यसले हामीलाई सही बाटोमा लाँदैन। त्यसो भएको हुनाले यहाँ शैतानले अभिलाषा हालिदिएको कुरा हामी पाउँछौँ। परमेश्वरले त हामीलाई सबै कुरा पहिले नै दिनुभएको थियो, भएकै कुरामा अभिलाषा गरेर अनि यहाँ आदम र हव्वा चाहिँ पतन भएको कुरा हामी पाउँछौँ। अनि यहाँ हेऱ्यौँ भनेदेखि अर्को कुरा के छ भने यहाँले यही उसको 2 अध्याय, उत्पत्तिको 2 अध्यायको यहाँ 23, 24, 25 हेर्नुभयो भने के पाउनुहुन्छ? त्यहाँ पनि आदम र हव्वा नाङ्गै थिए, तर उनीहरूलाई लाज लाग्दैन थियो। यो बडो इम्पोर्टेन्ट कुरा छ, हेर्नुहोस् त। यहाँले हेर्दै 2:25 अर्को पाना पल्टाउनुहोस्, त्यहीँ नै छ माथि, यहाँ यसरी लेखिएको छ।
मानिसले भने जब परमेश्वरले हव्वालाई बनाउनु भयो उहाँको करङबाट, अनि परमेश्वरले हव्वा आदमको सामु हव्वालाई ल्याउनु भयो, अनि चिनाउन खोज्दै हुनुहुन्थ्यो, परमेश्वरले चिनाउनै परेन। हतार हतार गरेर हव्वालाई आदमले के भन्नुभयो? ए यो त मेरो आफ्नै हाडको हाड हो, यो त मेरै आफ्नै मासुको मासु हो। परमेश्वरले कहीँ परिचय दिनु परेको छैन त्यहाँ, कति छिटै चिनेका छन् होइन। अनि तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। त्यसै कारण मानिसले आफ्ना आमाबाबुलाई छोड्छ र आफ्नै स्वास्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। अनि 25मा भनिएको छ, मानिस र तिनकी स्वास्नी दुवै नाङ्गा थिए र लजाउँदैन थिए। त्यहाँ पनि त नाङ्गै छन्, यहाँ चाहिँ लाज लागेको छैन। अनि यहाँ जब उनीहरूले यो 10 पदमा गएपछि 3:10 हेर्छौँ भने उनीहरू नाङ्गै भएका छन् र उनीहरूलाई लाज लागेको छ। त्यहाँ लाज र श्राप प्रवेश गरेको छ। के कारणले? अभिलाषाको कारणले। यदि हामी अभिलाषामा पर्छौँ भने, हामीसँग भएको कुरामा हामी सन्तुष्ट हुँदैनौँ भने हामी लाज र शर्ममा पर्छौँ। यो अभिलाषाले हाम्रो राम्रो कुरा दिँदैन। आज कतिपय कुराहरू तपाईँको जीवनमा जे भइरहेको छ हुन दिनुहोस्, त्यसमा चिन्ता नगर्नुहोस्, त्यसलाई सुधार्ने कोसिस गर्नुहोस्। यहाँनिर मेरो गल्ती भएको थियो अनि म यसरी मलाई राम्रो भएन, मलाई मेरो जीवनमा लाज पस्यो, मेरो जीवनमा शर्म आयो, मेरो जीवनमा अभिलाषाले काम गर्यो, मैले परमेश्वरलाई खुसी पार्न सकिनँ, अब चाहिँ म यहाँभन्दा माथि गएर गल्ती म नगरौँ र म सुधार गर्दै जाउँ भनेर भन्नुहोस्। तपाईँले चिन्ता गरेर फिक्री गरेर त्यो समाधान हुनेवाला छैन। तपाईँले त्यो अभिलाषा आफूले गरेको गल्तीमा भुल पश्चाताप गर्नुभयो भने चाहिँ तपाईँ फेरि सुधारकोतिर जानुहुन्छ। जे भयो भयो, जति नोक्सान भयो भयो, जति हाम्रो आत्मिक जीवनमा क्षति पुग्यो, भौतिक जीवनमा क्षति पुग्यो पुग्यो, केही गर्न सकिँदैन। सकिन्छ भने त्यसलाई सुधार गर्ने, मेकअप गर्ने, परमेश्वरलाई मनपर्नेतिर जाउँ हामी। त्यो भन्दैमा अझै फेरि गल्ती गरेर त्यसलाई मेकअप गर्ने, त्यसलाई परिपूर्ति गर्नेतिर लाग्नुभयो भने हामी झन् खतम हुन्छौँ। यहाँ त्यही भएको छ। उनीहरू दुइटै नाङ्गै थिए त सुरुमा नाङ्गै थिए, अनि त्यहाँ लाज लाग्दैन थियो, त्यहाँ चाहिँ धार्मिकताको वस्त्र थियो। के थियो? धार्मिकताको वस्त्र त्यहाँ थियो। उनीहरूलाई लाज लाग्दैन। धार्मिकताको वस्त्रले उनीहरूको पाप लाज सबै छोपेको थियो। केही आउनेवाला माथि निस्किने देखिनेवाला थिएन, कसैले देख्दैन थियो, उनीहरूलाई लाज पनि लाग्दैन थियो। तर धार्मिकताको वस्त्र त्यहाँ थियो। जब उनीहरूले गल्ती गरे त्यो धार्मिकताको वस्त्र चाहिँ अधार्मिकतामा परिणत भयो। अभिलाषाले गर्दा पापमा प्रवेश भयो। अनि त्यसपछि चाहिँ उनीहरूले आफै ए म त नाङ्गै पो रहेछु भनेर थाहा पाए है। अनाज्ञाकारिताको कारणले, परमेश्वरको सम्पत्तिको सुरक्षा नगरेको कारणले, मैले अघि नै भनेको थिएँ तपाईँहरूलाई, परमेश्वरले हामीलाई दिनुभएको उहाँको सम्पत्ति चाहिँ, साझा सम्पत्ति चाहिँ के हो? उहाँले हामीलाई दिनुभएको आज्ञा र उहाँले हामीमा राख्नुभएको महिमा, त्यही दुईटा चाहिँ शैतानले खोसेर लगेको थियो। अनि उनीहरू नाङ्गा भए। त्योभन्दा अगाडि खोसेको थिएन, नाङ्गै भए पनि लाज पनि पसेको थिएन, लाज पनि लाग्दैन थियो, त्यहाँ श्राप पनि थिएन। त्यो कुरा चाहिँ यहाँ हामीले हेरेका छौँ। त्यसो भएको हुनाले कुरा बताउँछ। अनि यो 3:10 चाहिँ यसरी व्याख्या गरेको हामी पाउँछौँ। अर्को छल है, पहिलो तिमीहरू मर्दैनौ भनेर छल गर्यो। अर्को दोस्रो त्यहाँ अभिलाषा हालिदियो, तिमीहरू परमेश्वर जस्तै हुन्छौ, खाओ खाओ भनेर त्यहाँ अभिलाषा हालिदिएको कुरा हामी पायौँ। अभिलाषा जगाइदियो, अभिलाषाले चाहिँ धेरै कुरा ल्याएको छ त्यहाँ होइन। अनि अर्को छल भनेको अरूलाई दोष लगाउने। अब हामी यहाँ 3:12 हेरौँ, अरूलाई दोष लगाउने, उसले चाहिँ त्यो छल हालिदियो। अब 3:12 पदले यसरी भन्छ, यसरी लेखिएको छ, मानिसले भने तैँले किन खाइछ त्यो फल भनेर आदमलाई परमेश्वरले सोध्नु भएपछि मानिस आदमले भने, जुन स्त्री तपाईँ मलाई दिनु, मसँगै रहन भनी दिनुभएको थियो, त्यसैले मलाई त्यो रुखको फल दिएर मैले खाएँ। हेर्नुहोस् त, अब दोष कसलाई लगाए आदमले? आफ्नो श्रीमतीलाई लगाए। अब त्यहाँ दोष लगाउने परिपाटीको सुरु भयो। आज हाम्रो जीवनमा जहाँबाट पनि आफ्नो टाउको चाहिँ बचाउने, यो दोष मैले कसलाई लगाएँ भने म बच्छु भनेर आज हामी हेर्ने गर्छौँ। परिवारमा, समाजमा, देशमा, चाहे जहाँसुकै होस्, म चाहिँ बचौँ, किनभने हामी सबै मानिसको लागि राम्रो बन्न चाहन्छौँ। दोष आयो भने त राम्रो भएन। आदमले पनि आफ्नो टाउको जोगाउने यो उपाय गरेका छन्। म चाहिँ बच्न पाए हुन्थ्यो, मेरो श्रीमतीले अब यादै नगरी खाइहाली, मलाई पनि दिइहाली, म चाहिँ बचाउँ। अब तपाईँले त्यही मलाई दिनुभएको त्यो साथीकै कारणले मैले खाएको प्रभु, मैले होइन भन्दैछन् यहाँ। हेर्नुहोस् त, आखिर त उहाँकै हाडको हाड, उहाँकै मासुको मासु रहेछ त। उहाँले पहिले नै भन्नुभएको थियो, त मेरै हाडको हाड हो, मेरै मासुको मासु हो। खै त त्यहाँ त कुनै समझदारी भएको रहेनछ। परमेश्वरले के भन्नुभएको थियो, आज्ञा दिनुभएको थियो, आज्ञा सेयर गर्नुपर्ने रहेछ। आज तपाईँलाई यो पुलपिटबाट परमेश्वरको वचनबाट यदि आज्ञा दिएको छैन भने हामी पनि गल्ती हुन्छौँ नि, होइन र? यहाँ आज्ञा दिएको छ, डराउनुहोस्, परमेश्वरसँग भन्नुपर्छ हामीले, त्यही कुरा हो। अनि आदमले चाहिँ आफ्नो श्रीमतीलाई परमेश्वरको आज्ञा चाहिँ यस्तो छ है भनेर भन्नुभयो। थाहा भएन होला, हामी जान्दैनौँ, त्यहाँ अब भित्रभित्र भएको कुरा हामी जान्दैनौँ, हुनसक्छ। अनि हब्बाले त्यो कुरा याद गरिनन् र खाइन्। अनि श्रीमानलाई यो चाहिँ असल खराबको ज्ञान दिने रुखको फल हो भनेर भनिनन्। अब नभनिकन दिइन्, उनले पनि खाए। त्यहाँ के भयो? भुल भयो। देशमा यदि नेपाली नागरिकले विदेशमा गएर गल्ती गर्यो भने यो देशको प्रधानमन्त्रीले जवाफ दिनुपर्छ। थाहा छ तपाईँहरूलाई? यो देशको मानिसले कसैले नराम्रो काम गर्यो विदेशमा गएर, अनि विदेशको त्यहाँको शासन कानुनलाई चाहिँ अवज्ञा गर्यो र अवहेलना गर्यो, नराम्रो गतिविधि गर्यो भने यो देशले जवाफ दिनुपर्छ। यो देशको शासकको हैसियतले, देशको उच्च तहमा भएको शासकले जवाफ दिनुपर्छ। हो, त्यही भएको छ यहाँ। गल्ती त हब्बाले गरिन्, त्यसको जवाफ चाहिँ कसले दिनु परेको छ? आदमले दिनु परेको छ। हामी यसबाट मुन्टो बटारेर भाग्न सक्दैनौँ। त्यही कुरा यहाँ छ। अरूलाई दोष लगाउने कामको यहाँ के भयो? सुरुवात भयो। आज हामी पनि बच्नलाई अरू कसैलाई दोष लगाउँदैछौँ भने होसियार, बरु त्यो दोष आफूले स्वीकार गर्नै ठिक छ अर्कालाई लाउनुभन्दा। परमेश्वरले बरु त्यहाँ चाहिँ हामीलाई हेर्नुहुन्छ। तर अफसोस कतिपय ठाउँमा त हामीले गल्ती गरेका छौँ, दोष लगाएका छौँ, हामी चाहिँ बच्न पाए हुन्थ्यो भनेका छौँ। पश्चाताप गरौँ, सम्झी सम्झिकन गरौँ हुन्छ भने त्यो राम्रो कुरा होइन। यहाँ दोष लगाउने कामको सुरुवात भयो। तेस्रो छल, चौथो छलमा हेर्छौँ भने यहाँ 3:13-15 श्राप आएको छ। हेर्नुहोस् त, 13-15 चाहिँ के आएको छ? श्राप आएको छ। अब यहाँ श्रापको सुरुवात भयो। अनि स्त्रीलाई सोध्नुभयो, अनि तैँले के गरिस् यो भनेर भन्नुभयो। सर्पले मलाई छल गर्यो। अब यो हब्बाले पनि सर्पलाई दोष लगाएको कुरा, दोष लगाउने कामको सुरुवात भयो नि। आदमले मात्रै होइन, अब यहाँ हब्बाले पनि सर्पलाई दोष लगाएकी थिइन्। हेर्नुहोस् त, अब दोष लगाउने कामको सुरुवात भयो। अब अर्कोले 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 पनि दोष लगाउँदैछ यहाँ। अनि हब्बाले पनि सर्पलाई दोष लगाइन् र सर्पले छल गर्यो, मैले खाएँ भने। परमेश्वरले सर्पलाई भन्नुभयो, तैँले यो के यसो गरेको हुनाले त सबै पशुहरूभन्दा श्रापित हुनेछस् भन्नुभएको छ है। त पेटले हिँड्नेछस्, माटो खानेछस्। त्यसो भएको हुनाले हामी हेर्छौँ भने 15मा चाहिँ विशेष कुरा हामी पाउँछौँ। 15 चाहिँ एउटा सुसमाचारको कुरा पनि हो। यहाँ मैले 13-15 भने है, 13-15। यहाँ चाहिँ 15मा चाहिँ तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। यहाँ चाहिँ हामी व्याकरणलाई ध्यान दिनुपर्छ है। यहाँ चाहिँ तेरो सन्तान, कतिवटा सन्तान? एउटा सन्तान। तेरो सन्तानहरू भन्यो भने चाहिँ कतिवटा सन्तान? धेरै सन्तानहरू, छोराछोरीहरू। तर तेरो सन्तान भनेपछि एउटा सन्तान, स्त्रीको पनि एउटा सन्तान, अनि त्यो सर्पको पनि कतिवटा सन्तान? एउटा सन्तान। त्यो दुईटाको बिचमा चाहिँ म दुश्मनी हालिदिनेछु। त्यो एउटा सन्तान, त्यो स्त्रीको सन्तान भनेको त्यो एउटा सन्तान र त्यो सर्पको सन्तान भनेको एउटा सन्तान चाहिँ के हो? सर्पको एउटा सन्तान शैतान हो, अनि स्त्रीको एउटा सन्तान चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यहाँले पढ्नुभयो भने मत्तीको पुस्तक 3:16 यो पाउनुहुन्छ। योसेफको श्रीमती तिनी स्त्री थिइन् मरियम, र तिनको एउटै सन्तान प्रभु येशू ख्रीष्ट त्यहाँ लेखिएको छ। त्यसो भएको हुनाले त्यो स्त्रीको सन्तान र सर्पको सन्तानको बिचमा परमेश्वरले दुश्मनी हालिदिनु भयो। त सर्पले डस्ने कोसिस त गर्छस् तैँले, तर स्त्रीको सन्तानले चाहिँ के गर्नेछ? तेरो शिर कुच्याउनेछ, त अब रहने छैनस्, तेरो खेल खतम, तैँले ल्याएको पाप मृत्यु सबैलाई चाहिँ स्त्रीको सन्तानले नष्ट पार्नेछ। त्यहाँ हामी श्राप कसैको पाउँछौँ। पहिला श्राप कसमा आयो?
सर्पमा आयो, शैतानमा आएको छ। शैतान पहिल्यै पतित भएको थियो, फेरि पनि श्राप आएको छ उसमाथि, होइन? अनि त्यो कुरा हामी यो पाउँछौँ। त्यो कुरा मैले यहीँ राखेँ, श्राप आएको कुरा यहाँ हेर्दै गयौँ भनेदेखि पहिलो आदमबाट पापको प्रवेश भयो र अन्तिम आदमबाट जीवनको प्रवेश भयो भनेर हामीलाई पावलले पनि बताउनु भएको छ यो कुरा। तपाईँले यो कुरा पहिलो कोरिन्थी 15:49 पाउनुहुन्छ। पहिलो आदमबाट पाप आयो, एउटै व्यक्तिबाट सबैमा पाप पस्यो, पतन भयो र एउटै व्यक्ति दोस्रो आदम, अन्तिम आदम जसलाई येशू ख्रीष्ट भनिन्छ, अन्तिम आदम येशू ख्रीष्टबाट चाहिँ जीवन आयो, सबैमा जीवन आयो। विश्वास गर्यो भने सबैमा आयो, विश्वास गरेन भने त्यो व्यक्तिमा आएन। लाइट स्विच अन गर्नुहोस्, लाइट बल्यो, स्विच अफ गर्नुहोस्, लाइट निभ्यो। त्यस्तै हो, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुभयो जीवन आयो, विश्वास गर्नु भएन मृत्यु आयो। हामी विश्वासीले बुझेको चाहिँ यही हो। त्यसो भएको हुनाले श्राप आयो र अनि जब यो कुरा आयो अनि श्राप सँगसँगै परमेश्वरले त्यो मृत्यु र श्रापको बिचबाट पछिबाट चाहिँ जीवन आउने घोषणा यहाँ गर्नुभएको हामी पाउँछौँ। स्त्रीको सन्तानले चाहिँ जीवन ल्याउनेछ, मृत्युलाई जित्नेछ, सर्पको सन्तानलाई जित्नेछ, शैतानलाई चाहिँ हराउनेछ भनेर यहाँ सुरुमै घोषणा गरेको हामी पाउँछौँ उत्पत्तिको पुस्तकमा। त्यो चाहिँ हामी जब मत्तीको पुस्तक 3:16 हेर्छौँ, त्यो पुरा भएर येशू ख्रीष्ट आउनुभएको कुरा हामी पाउँछौँ। त्यसो भएको हुनाले अर्को म 3:16 गएँ है। अब अलि समय त त्यति हेरेको छैन, म धेरै समय पनि लिन्न भनिराखेको छु। अब 16 पदमा चाहिँ यसरी लेखेको, श्राप र दुःख दुइटै आयो यहाँ चाहिँ। अनि परमेश्वरले स्त्रीलाई यहाँ श्राप दिनुभएको कुरा छ। अब तैँले गल्ती गरेको हुनाले चाहिँ तेरो सुत्केरी वेदना म बढाइदिन्छु, दुःखसँग तैँले बालक जन्माउनेछस्, तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ। यो भन्दै गर्दाखेरि त्यहाँ प्रसव वेदनाको कुरा छ। प्रसव वेदनामा धेरै दुःख तँलाई हुनेछ। योभन्दा अगाडि चाहिँ दुःख नहुने रहेछ, पतन नभएको भए दुःख नहुने रहेछ, तर त्यो पतित भएको हुनाले चाहिँ परमेश्वरले चाहिँ अब चाहिँ तैँले दुःखसँग बालक जन्माउने छस्। त दुःखसँग बालक जन्माउँदाखेरि त तैँले दुःख भोगिस् त, फेरि पनि तैँले चाहिँ त्यही श्रीमानलाई पछ्याउने छस्। हेर्नुहोस् त, त्यस्तो कुरा यहाँ परमेश्वरले भन्नुभएको कुरा हामी पाउँछौँ 16मा है। र पनि तैँले चाहिँ परमेश्वरले भन्नुभयो अनुसार तैँले चाहिँ आफ्नै श्रीमानपट्टि चाहिँ त जानेछस्। त्यो श्रीमानले दुःख दियो, मैले बच्चा जन्माउँदा दुःख पाएँ, मैले रुनु पर्यो, कराउनु पर्यो, अब म यो श्रीमानको पछि लाग्दिनँ तैँले भन्दिनस्। तैँले चाहिँ त्यही श्रीमानको पछि लाग्नेछ र त्यसले तँलाई अधीन गर्छ। त्यो मात्रै होइन, अर्को कुरा पनि छ। यहाँ श्रीमतीले मात्रै, हब्बाले मात्रै आदमको पछि लाग्ने कुरा गर्नुभएको छैन। श्रीमानले पनि आफ्नो आमा बाउलाई छोडेर कोपट्टि लागिरहन्छ? आफ्नो श्रीमतीपट्टि लागिरहन्छ। दुवै बराबर हो। फेरि याद गर्नुहोस्, यहाँ परमेश्वरको वचनले चाहिँ ए हामीलाई आमाहरूलाई मात्रै भनेर रहेछ भनेर चिन्तित नहुनुहोस्। यो कुरा आदमलाई पनि भन्नुभएको छ, तैँले पनि आफ्नो आमा बाउलाई छोडेर चाहिँ आफ्नो श्रीमतीको पछि त लागिरहन्छस्, ऊ चाहिँ आफ्नो श्रीमतीसँग मिलिरहन्छ भनेर यहाँ भन्नुभएको छ। सायद मैले यहाँ अघि नै भनिसकेँ, 2:24 त्यो कुरा दिइएको छ है। उत्पत्ति 2:24 त्यो कुरा लेखिएको छ। त्यसो भएको हुनाले यहाँ यो बिचमा के भयो त? अब एउटा जटिल विषयमा म प्रवेश गर्दैछु है। भन्दाखेरि त साधारणै लाग्छ। आदमलाई पनि परमेश्वरले भन्नुभयो अब तैँले आफ्नो आमा बाउलाई छोड्छ र मानिसले चाहिँ आफ्नो श्रीमतीको एउटै शरीर भएको हुनाले आफ्नै श्रीमतीसँग मिलेर बसिरहन्छ। अनि श्रीमतीले पनि जति दुःख पाएर आफ्नो बच्चा जन्माए पनि आफ्नो इच्छा चाहिँ आफ्नो श्रीमानपट्टि नै लगाउँछिन् र श्रीमानपट्टि नै मिलिरहन्छन् भनी दुइटै कुरा हामीले पायौँ। अनि यो चाहिँ एउटा परमेश्वरको योजना, परमेश्वरले चाहिँ मानिस मिलेर बसोस्, श्रीमान श्रीमतीको विवाह बिचमा चाहिँ विवाह आदरणीय होस्। हेब्रू 13:4 पनि त्यही भन्छ, विवाह चाहिँ आदरणीय होस् भनेको यही हो। दुवैजना मिलेर बसिरहन्, सानातिना झिना मसिना कुरामा नअल्झिउन्, सानातिना गल्तीमा मनमुटाव नगरून्। यो मैले गर्दा पनि भएको, तिमीले गर्दा पनि भएको, अब हामी मिलौँ, मिलेरै समाधान गरौँ भन्नुहोस्। यदि भन्नु भएन भने परमेश्वरको आज्ञाभन्दा बाहिर जान्छ। अब यो बिचमा श्रीमानले पनि श्रीमतीसँग मिलिरहने कुरा, र श्रीमतीले पनि श्रीमानसँग मिलिरहने कुरालाई शैतानले सहन सकेन। शैतानले एउटा ठुलो नराम्रो कुरा यहाँ हामीले हेरेका छौँ अगाडि नै, के हालिदिएको छ? अभिलाषा। अब आफ्नो श्रीमानसँग मिल्न छोडेर अर्कै परपुरुषलाई चाहिँ अभिलाषा राख्ने शैतानले हालिदिएको छ। हेर्नुहोस् त, अहिले संसारमा त्यही परिराखेको छ। ल, एक्स गर्लफ्रेन्ड, एक्स बोयफ्रेन्ड भन्छ नि, के हो यो? त्यही अभिलाषा त हो नि। त्यो नराम्रो कुरा हो, हेर्नुहोस्, त्यो राम्रो कुरा होइन। त्यो कुराभन्दा पनि अझ जटिल विषय यहाँ प्रवेश गरेको छ। त्यो विषय अहिलेको संसार, अहिलेको यो ग्लोबलाइज भइराखेको कुरा के हो भनेदेखि यो होमोसेक्सुअलिटी। अहिले अमेरिकाको केस त्यही हो। अमेरिकामा अहिले डोनाल्ड ट्रम्पले जित्नुभएको केसमध्ये यो पनि एउटा केस हो। म यो देशमा चाहिँ होमोसेक्सुअलिटीलाई चाहिँ समलिङ्गी विवाहलाई चाहिँ म मान्यता दिने छैन, यो परमेश्वरको विरुद्धमा छ। के कुरा गरे होला आज भन्नुभयो, सम्झिनु भयो होला, तर तपाईँ र मलाई चाहिँ त्यो अभिलाषाले छुनु हुँदैन। तपाईँ र म चाहिँ त्यो अभिलाषाबाट बच्नुपर्छ। आज स्त्रीले स्त्रीलाई मन पराइरहेका छन्, पुरुषले पुरुषलाई मन पराइरहेका छन् र पछ्याइरहेका छन्। हेर्नुहोस् त, परमेश्वरको वचनभन्दा कति बाहिर गइरहेको छ। फेरि यो कुरा कसैले कसैलाई चिन्दैन, मानिसले आज मानिसलाई चिन्दैन, किनकि मानिसले मानिसको हृदयलाई जान्दैन। यदि कसैको हृदयमा त्यो छ भने, यदि हाम्रो सामदान मण्डलीभित्र कसैको हृदयमा म पुरुष भए पनि म पुरुषलाई मन पराउँछु भन्ने मान्छे यदि छ भने, म स्त्री भए पनि म स्त्रीलाई मन पराउँछु भन्ने मान्छे छ भने, त्यो म जान्दिनँ, त्यही व्यक्तिले मात्रै जान्दछ। होसियार हुनुहोस्, त्यो बाहिर देखिने कुरा होइन। जब प्रकट हुन्छ अनि त्यो लाज र श्राप बाहिर देखिन्छ। अहिले यहाँ भनेको जस्तै त्यो लाज र श्राप बाहिर आउनेछ। यो कुरालाई चाहिँ आज विदेश विदेशमा पनि आज मुद्दा बनाइएको छ। यो चाहिँ परमेश्वरको विरुद्धमा छ। परमेश्वरका जनहरूले यसरी पनि चुनाव जितिरहेको हामी पाउँछौँ, किनभने परमेश्वरको कुरालाई, आज्ञालाई पालन गरेर अगाडि यो चाहिँ परमेश्वरको विरुद्धमा छ भन्ने मान्छेले चाहिँ जित्दो रहेछ नि त। हामीले याद गरेँ कि गरेनौँ? थाहा छ तपाईँलाई, कमला हेरिसले जित्नै आँट्नु भएको अवस्था थियो, धेरै हल्ला चलेको थियो। तर कारणवश के भयो, प्रभुका सन्तानहरू चाहिँ जिसस जिसस भनेर नारा लगाउँदै त्यो कमला हेरिसको आमसभामा जानुभएको थियो। तपाईँहरू त गलत र्यालीमा आउनुभएको छ, तपाईँ त्यो गल्लीतिर गएर कराउनुहोस् भनेको हुनाले आज हार बेहोर्नु पर्यो। परमेश्वरको अपमान जसले गर्छ त्यसले हार बेहोर्नुपर्छ। परमेश्वरको आज्ञालाई जसले आफ्नो सम्पत्ति मान्दैन, परमेश्वरले हामीमा राख्नुभएको महिमालाई आफ्नो सम्पत्ति यदि कसैले मान्दैन, परमेश्वरको वचन अनुसार यदि ऊ चल्दैन भने साँच्चै नै त्यहाँ विनाश आउँछ, त्यहाँ अभिलाषाले जरो गर्छ, त्यहाँ पतन आउँछ। यो दुईटा कुरा हाम्रो सम्पत्ति हो, परमेश्वरको आज्ञा र परमेश्वरले हामीमा राख्नुभएको महिमा। आज्ञाले हामीलाई शान्ति समृद्धि दिन्छ, महिमाले हामीलाई ज्योतिमा चम्काउँछ। किन भनेको भने यो तपाईँले प्रकाशको पुस्तकमा हेर्नुभयो भने स्वर्गमा कुनै घाम तारा जुन छैन, त्यहाँ उज्यालो छ। के को उज्यालो? महिमाको उज्यालो। कसको महिमा? येशू ख्रीष्टको महिमाको उज्यालो। हालेलुया। त्यो महिमा चाहिँ तपाईँ र ममा छ, त्यसलाई बचाउनुहोस्, त्यो तपाईँ र मेरो सम्पत्ति हो। त्यसो भएको हुनाले यहाँ श्राप बसेको कुरा हामीले हेऱ्यौँ। अब अर्को छल के थियो भने, अनि यो भूमि पनि श्रापित भयो, अर्को छल। हेर्नुहोस् त, हामी मानिसलाई छलमा बनायो, हामी मानिसलाई पतनमा लान ऊ शैतानले त्यत्रो जाल रचेर पतनमा लैजान ऊ सफल भएको जस्तो देखिन्छ, तर परमेश्वरले सफल हुन दिनुभएको छैन। किनकि स्त्रीको सन्तानले चाहिँ तेरो शिर कुच्याउनेछ भएर प्रभु येशू ख्रीष्ट आउने बाटो खोल्नुभयो हामीलाई जीवन दिनको लागि। तर त्यो त हारिसकेको छ, र पनि त्यो भूमि पनि श्रापित भयो आदमले गल्ती गरेको कारणले। आदमलाई भन्नुभयो तेरो कारणले चाहिँ यो भूमि श्रापित भएको छ। यहाँले 17 देखि 19 हेर्नुभयो भने यो कुरा पाउनुहुन्छ। यहाँ 17 देखि 19 यसरी लेखिएको छ। त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी स्वास्नीको कुरा सुनेर तैँले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। जीवनभरि दुःखसँग त्यसको उब्जाइ तैँले खानेछस्, काँडा सिउडी त्यसले उमार्नेछ, त माटोमा नफर्कुन्जेल तेरो पसिनाको कमाई खानेछस् र त किनकि त माटै होस् र माटैबाट बनेको होस्, त माटैमा फर्किनेछस् भनेर त्यहाँ भन्नुभएको कुरा हामी पाउँछौँ। यो कुराले चाहिँ भूमि श्रापित भएको छ। हेर्नुहोस्, परमेश्वरले यो पतन नहुन्जेलसम्म जब मानिस परमेश्वरले बनाउनु भयो, सुन्दर अदनको बगैँचामा मानिसलाई राख्नुभयो, यो पृथ्वी एउटा स्वर्ग रहेछ। अब भूमि श्रापित भयो, यो पृथ्वी श्रापित भएको हुनाले अब यो स्वर्ग रहेन। अब परमेश्वरको त्यो स्वर्ग मात्रै स्वर्ग रह्यो।
अब परमेश्वरले यही पृथ्वीमा, श्रापित पृथ्वीमा परमेश्वरले मान्छे राख्न चाहनुहुन्न, परमेश्वरले त्यो स्वर्गमा राख्न चाहनुहुन्छ। त्यही भएर हामीलाई बाटो खोल्नुभयो। त्यो बाटो खोल्ने चाहिँ परमेश्वर हुनुहुन्छ र हामीलाई बाटो देखाउने चाहिँ त्यही स्त्रीको सन्तान प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जुन मत्ती 3:16 व्याख्या गरिएको छ, जुन उत्पत्ति 3:15 व्याख्या गरिएको थियो। त्यो स्त्रीको सन्तान चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जुन मत्ती 3:16 व्याख्या गरिएको छ। हामीलाई जीवन दिन परमेश्वरले यति ठुलो योजना बनाउनु भयो। हामीलाई लाज, श्राप र यो पतनबाट मानिस चाहिँ पतन भएको भए नहोस् भनेर चाहिँ परमेश्वरले यति ठुलो महान योजना बनाउनु भयो। यति मैले भन्न चाहेँ। परमेश्वरले हामीलाई यति धेरै अनुग्रह गर्नुभयो, उहाँको अनुग्रहले चाहिँ हामी बाँचेका हौँ। त्यसो भएको हुनाले मैले धेरै कुरा भन्यो भने अझै टाइम मसँग थोरै टाइम छ है, 5 मिनट समय लिउँ। त्यसो भएको हुनाले मैले के भन्न चाहेँ, आज मानिस चन्द्रमामा पुगेको छ अनि मङ्गल ग्रहमा पुगेको छ, मानिस आज ग्यालेक्सीमा पुगेको छ अनि एउटा ग्यालेक्सीबाट अर्को ग्यालेक्सीमा पुग्दैछ। यहाँलाई थाहा छ भोइजर 1 40 वर्षसम्म उसले यात्रा गरिरहेको छ। भोइजर 1लाई कनेक्सन गर्न भोइजर 2को यो यानको चाहिँ उसले अवधारणा ल्यायो। हामीलाई थाहा छ अहिले भर्खरै यो उसमा चाहिँ यो टेक्नोलोजीको क्षेत्रमा चाहिँ यति फड्को मारेको छ, 600 वर्षपछि चाहिँ पृथ्वीका कोही पनि मानिस अर्को ग्रहमा गएर सेटल हुन सक्ने त्यो प्लानिङ गर्दैछ। हामीले गर्व गर्ने कुरा धेरै छन्, तर यो गर्व गर्नुपर्ने विषय रहेनछ। किन यसो भन्दैछु? यति ठुलो उपलब्धि हुँदाहुँदै पनि हामीले गर्व गर्नु पर्दैन, किनभने मानिस पतन नभएको भए यो सारा सौर्यमण्डल, तारामण्डल, राशि नक्षत्रहरू हुँदै हेर्दै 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 हामीलाई देखाउँदै परमेश्वरले स्वर्ग लानुहुन्थ्यो, मर्नु पनि पर्ने थिएन। तर आज सङ्घर्ष गरेर यति ठुलो उपलब्धि गर्यौँ भन्नु परेको छ। पतन भएको हुनाले यति धेरै सङ्घर्ष गर्नु पर्यो। पतन नभएको भए हाम्रै आँखाले हेर्दै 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 परमेश्वरसँग स्वर्ग जाने रहेछ नि। तैपनि हामी गर्व गरिरहेका छौँ। तैपनि परमेश्वरले एउटा बाटो खोल्नुभयो। धन्यवाद परमेश्वरलाई। पतन भए तापनि यति धेरै कुरा थाहा पाउने ज्ञान बुद्धि परमेश्वरले मानिसलाई दिनुभयो। यो चाहिँ एकदम ठुलो कुरा हो। त्यसो भएको हुनाले चाहिँ हामीलाई थाहा छ प्रकाश वर्ष लाग्छ त्यहाँ पुग्न, कैयौँ प्रकाश वर्ष, तर त्यहाँसम्म पुग्ने खोज गर्ने पनि मानिस भएको छ। परमेश्वरले दिनुभएको अनुग्रहले हो। पतन नहोस् र मानिस बाँचोस् भनेर चाहिँ परमेश्वरले दिनुभएको हो यो। त्यसो भए अब यति कुरा त मैले भनिसकेँ। अब धेरै कुरा भन्दाखेरि समय लाग्न सक्छ। यहाँ मैले भन्न खोजेको चाहिँ अब अहिले पहिला यो पृथ्वी नै स्वर्ग थियो, अब यहीँ हामीले चाहिँ परिश्रम गर्नु पर्दैन थियो। अनि परिश्रम गर्नु पर्दैन थियो, हामीलाई यत्तिकै फलफुल टिपेर खान पुग्थ्यो। श्रापित भएपछि अब के परिश्रम गर्नु पर्यो, मेहनत गर्नु पर्यो। सुरुमा त अन्न अनाज के हो पनि थाहा थिएन मान्छेलाई, धेरै पछि थाहा पायो होइन। परमेश्वरले त दिनुभएको थियो, तर त्यही पनि नदेखेर के के खाँदै खाँदै बल्ल मानिसले यो पनि अन्न रहेछ, यो पनि खाना हुने रहेछ, पकाएर खाना आगो थिएन, आगो पनि यहीँ रहेछ, सबै बुझ्दै गयो नि त। परमेश्वरले सबै दिनुभएको थियो। परिश्रम गरेर पनि खानेकुरा सबै भएर पनि मानिसलाई धेरै पछि मात्रै मानिसले यो कुरा थाहा पायो। त्यसो भएको हुनाले यसरी डोर्याउनु भएको परमेश्वरले। अनि अब हो यसरी अब शैतानलाई किन बाँध्नु भएन परमेश्वरले, किन छल गर्न दिनुभयो, सबै कुराहरू आउँछ। परमेश्वरले एउटा साह्रै नै हाम्रो जीवनमा चाहे जुनसुकै जीव जीवत स्वर्गदूत, त्यो लुसिफर पनि स्वर्गदूत थियो है, लुसिफर पनि स्वर्गदूत, परमेश्वरको क्वायर टिमको एउटा लिडर थियो भनिन्छ। उसले चाहिँ सङ्गीत गाउँथ्यो, बजाउँथ्यो, परमेश्वरलाई महिमा गर्थ्यो। ऊ सुन्दर पनि थियो, परमेश्वरले सुन्दर बनाउनु भयो। तर उसलाई मात्रै होइन, सबै स्वर्गदूत, स्वर्गमा भएका अनि पृथ्वीमा भएका सबै मानिसलाई परमेश्वरले कन्जुसाइ नगरिकन दिनुभएको एउटा कुरा छ। के हो? स्वतन्त्र इच्छा, फ्री will भन्छ अङ्ग्रेजीमा। त्यो चाहिँ याद गर्नुहोस् है, कहिले पनि नबिर्सनुहोस्। कसैले सोधेर जवाफ दिन गाह्रो पऱ्यो भने यो स्वतन्त्र इच्छा, फ्री will चाहिँ हामीले सम्झिनुपर्छ। यो इच्छा सबैलाई दिनुभएको छ। मुख्य जड विषय चाहिँ यही हो। फ्री इच्छा नदिनु भएको भए न आदमले गल्ती गर्थे, न हव्वाले गल्ती गर्थे, सबै बाँधिएका हुन्थे नि है। अनि खोलिदिनु भएको छ, तर सम्झ पालन गरेर मात्रै भन्नुभयो, बाँधेर चाहिँ राख्नु भएन। त्यो हो स्वतन्त्र इच्छा। स्वतन्त्र इच्छाकै कारण लुसिफरले मनमा गल्ती गर्यो अनि ऊ पतन भयो। अनि उसले नै मानिसलाई छल गर्नको लागि स्वतन्त्रता पायो। त्यसलाई परमेश्वरले दण्ड नदिउन्जेल त्यो यो संसारमा छ, हामी बचेर हिँडौँ। त्यसले आफ्नो स्वतन्त्र इच्छामा जे पनि गर्न सक्छ, परमेश्वरले रोक्नुहुन्छ, तर हाम्रो कमजोरीको कारण उसले ठाउँ पाउने हो नि। त्यसले मौका पाएको होइन, हामी कमजोर भएका हौँ। तपाईँ र म बलियो भयौँ भने त्यसले जति स्वतन्त्र इच्छा भयो भने त्यसले केही गर्न सक्दैन। त्यही भएर मलाई शैतानले छल्यो, म परीक्षामा परेँ, मलाई चाहिँ परमेश्वरले परीक्षामा पार्नुभयो, यो नभनौँ, परमेश्वरले परीक्षा गर्नुहुन्न। याकूबको पुस्तकमा पनि यही छ। अनि पहिलो कोरिन्थी 10 हेर्नुभयो भने यो छ, मानिसले सहन सक्ने भन्दा ठुलो परीक्षामा मानिसलाई परमेश्वरले ल्याउनुहुन्न र भाग्ने उपाय पनि दिनुहुन्छ, त्यहाँ लेखिएको छ। त्यसो भएको हुनाले यी धेरै कुरा हुँदाहुँदै परमेश्वरले चाहिँ हामीलाई उम्किने बाटो दिनुभएको छ। अनि परमेश्वरले पतन हुनुभन्दा अगाडि जे जे कुरा हामीलाई दिनुभएको थियो त्यो हामीले अहिले गुमाएको जस्तो देखे तापनि हामीले गुमाएका छैनौँ। फेरि परमेश्वरले होला केही धेरै कुराहरू हामीले गुमायौँ होला, तर मुख्य कुरा चाहिँ परमेश्वरले हामीलाई गुमाउन दिनुभएको छैन। फेरि पनि त्यो बेलामा चाहिँ सिधै हामीले केही कुरा पाउँथ्यौँ भने अब हामी विश्वासद्वारा पाउँछौँ। हामी परमेश्वरले दिनुभएको आज्ञामा हामीले त्यो जुन जीवनको रुखबाट फल खान पाएका थियौँ भने अब हामी विश्वासबाट त्यो जीवनको फल खान पाउँछौँ। त्यो चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्टमा छ। यदि हामी विश्वास गर्छौँ भने त्यो जीवनको रुखबाट पनि अहिले खान पाउँछौँ। यदि हामी आज्ञा पालन र त्यो महिमालाई हामी सम्पत्तिलाई सुरक्षा गरेर परमेश्वरमा अघि यदि रहन्छौँ भने परमेश्वरले दिनुभएको त्यो अनन्त जीवन, त्यो शान्ति र समृद्धि अहिले पनि हाम्रो लागि छ। त्यसो भएको हुनाले हामीले यी सबै कुरा हेरिरहँदा मलाई लाग्छ हामी आशिषित भएका छौँ अनि परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। र त्यसो भएको हुनाले यो संसारमा त्यो स्त्रीको सन्तान जो हाम्रो पापको लागि मर्नुभयो र हामीलाई धर्मी ठहराउन जी उठ्नुभयो, हाम्रो पापको लागि स्त्रीको सन्तान मर्नुभयो येशू ख्रीष्ट र हामीलाई धर्मी ठहर्याउन जी उठ्नुभयो। रोमी 4:25 नोट गर्नुहोस्। उहाँ हामीलाई धर्मी ठहर्याउन जी उठ्नुभयो, हाम्रो पापको लागि मर्नुभयो र हामीलाई धर्मी ठहर्याउन जी उठ्नुभयो। उहाँमा हाम्रो जीवन छ र हामी अगाडि बढौँ, उहाँमा विश्वास गरौँ र यी सबै पतनले ल्याएको लाज र श्रापबाट बचाउन चाहिँ परमेश्वरले हाम्रो निम्ति ठुलो योजना बनाउनु भएको त्यो ख्रीष्ट येशू हुनुहुन्छ। आमेन। हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद। धैर्यपूर्वक सुन्नुभएको लागि पनि यहाँहरूलाई धेरै धन्यवाद छ। अब म यहाँबाट बिदा हुन्छु। बाँकी समयमा अब आदरणीय भाइ मोहन कुमारलाई दिन्छु। जय मसीह।